उफ्रिँदै पछ्रिँदै उफ्रिँदै पछ्रिँदै अचार बनेर आएको छ कि। फेरि एक मुरी मैले उठाएँ। को पनि तिनी भयो साथीहरू। ओहो हो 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 हो, भ्यू त आम। हजुरले कतिसम्म बोक्नुभयो यो बाटो?
22 भारी।
22। रोड देख्नु भएको छ नि, त्यो रोड चाहिँ हाम्रो बेसी। हेलो, गुड मर्निङ छोरले, नमस्ते, स्वागत छ फेरि पनि मेरो भिडियोमा। हजुरले मलाई चिन्नु भएकै छ, म हुँ थानी सुनारी र अहिले हजुर हेर्दै हुनुहुन्छ Thani Sunari from Palpa YouTube channel. Please subscribe गर्नुभएको छैन भने पहिला सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। सो चाहिँ मैले बिच बाटोबाट भिडियो सुरु गर्दैछु। अनि के भन्छ, म चाहिँ अब आज मम्मी छोरी भएर चाहिँ, आमा छोरी भएर चाहिँ के भन्छ अरे या बेसी खेततिर जाँदैछौँ। धेरै भयो नगएको चाहिँ हामी, के अरे एक वर्षै भइसक्यो है म नगएको त। मैले पोहोर भिडियो बनाएको थिएँ, त्यो भिडियो गएर हेर्नुहोला। हेर्नु भएको छैन भने, हेर्नु भएको छ भने हजुरलाई थाहै छ। सो म एक वर्षपछि जाँदैछु बेसी खेतमा है। अब के गर्ने होइन, जाने त अस्ति नै मैले जाने भनेको, अब टाइमै नमिल्ने, अब के गर्ने साथीहरू, यस्तै छ। सो यतातिर कस्तो नदेख्ने रहेछ कि, उतिर कस्तो राम्रो हिमाल देखिरहेछ, तर पनि यहाँबाट चाहिँ यो मेरो मोबाइलले क्याप्चरै नगर्ने रहेछ। के गर्ने साथीहरू, गाह्रो छ नि, एकदमै चिसो छ। सो अहिले चाहिँ अलिकति उकालो चढेपछि अलिकति के भन्छ अरे तातो भइरहेछ। मेरो रुगा त खतरा भएछ नि साथीहरू, कस्तो सन्चो हुनै खोज्दैन होइन। अनि बोली पनि कस्तो कस्तो आइरहेछ। त्यसै त मेरो बोली स्पष्ट हुँदैन होइन, अस्पष्ट हुन्छ, त्यसमाथि झन् रुगा लागेपछि त के हो के हो, अब हजुरले बुझिसक्नु भयो। अनि सो आज एक भारी बोकेर हिँडिरहेको छु होइन। अब मम्मी आमाले पनि त्यस्तै बोक्नु भएको छ, मैले पनि त्यस्तै बोकेको छु। हल्का खेतारा पनि छ आज। अनि सो अब जाँदैछौँ, हजुरलाई पनि मसँगै लिएर जानेछु। अब यहाँबाट कस्तो कस्तो सिन देखिन्छ त्यो पनि देखाउँछु। अनि त्यसपछि कहाँ कहाँ पुग्छु, के के गर्छु भन्ने कुरा हजुरलाई पनि देखाउँछु। ऊ पारि हाम्रो गाउँ देखेछ, अनि हिमालहरू यसरी तल्किरहेछ होइन। यतातिर पनि यस्तो छ, म हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ म घरबाट माथि उक्लेर रोडै रोड हिँडिरहेको छु। अब उता गएपछि त रोड त रोडै हो, अब बाटो खाने चाहिँ खाने छैन थाहै छैन मलाई। अब यतातिरको बाटो नखाने पछि अब के भन्छ अरे चामल के अरे धान ल्याउन पनि कति गाह्रो हुन्छ साथीहरू। त्यही भएर आज त खतरा भारी बोक्नुपर्ने हुन्छ है, खच्चडै बन्ने हो आज चाहिँ। अब हजुरले पनि देख्नुहुन्छ, अहिले म देखाउँछु अब के के हुन्छ के के गर्छौँ भन्ने कुरा त हजुरले अहिले हेरेपछि थाहा पाइसक्नुहुनेछ। खतरा इन्जोय लिनु होला भन्न चाहन्छु होइन। अब पहिला गरेको दुःखहरू पनि सम्झिन सक्छ हामीले गरेको कामहरू देखेर। सो हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला। मम्मी अगाडि हिँड्नु भएको छ कुम्लो बोकेर, एक कुम्लो, म पछाडि छु। अनि मामाहरू पनि आउनु भएको छ। अनि उता दाईहरू निस्किनुहुन्छ बेसी, त्यतै खेततिरै त्यतै बस्नुहुन्छ दाईहरू। सो हेर्दै गर्नुहोला, गाडी आउनै छ हाम्रो। भर्खर आर्च भन्ज्याङ आइपुगेछौँ है साथीहरू हामी चाहिँ। यो हाम्रो सुरु हुन्छ यहाँबाट यात्रा। यो स्वामीको बोट रुख, बोट होइन ल रुख। अब यहाँदेखि सुरु हुन्छ। पहिला पहिला बच्चामा त कस्तो हिँडिन्थ्यो, हिँड्न पर्थ्यो यस्तो यस्तो टिपेर कति खेलिन्थ्यो नि साथीहरू। को कोलाई याद छ के हो यो नाम कमेन्ट गर्नु ल थाहा छ भने। यता बाटो निर्माण हुँदै रहेछ, अब के गर्ने साथीहरू, यस्तै छ हो। त्यो पारीको गाउँ भिरपानी। अब हामी यतातिर लाग्नुपर्ने हुन्छ। यता चाहिँ अब गर्मी हुन्छ, गाउँतिर चाहिँ अब मासतिर चाहिँ लेक पऱ्यो के अरे, तलतिर चाहिँ अब बेसी भेग जाडो हुन्न चाहिँ। हामीले खेत लाने हो कि साथीहरू उहाँहरूलाई। सो अब चाहिँ यहाँबाट यस्तो जङ्गल छ साथीहरू, यति ठुलो जङ्गलै जङ्गल, जङ्गलै जङ्गल। यतातिर चाहिँ बढी जङ्गल हुन्छ नि त होइन। अब यही जङ्गलहरूको बिचबाट होइन, ऊ त्यो बिचको रोड देख्नु भएको छ नि, त्यो रोड चाहिँ हाम्रो बेसी जाने हो। अब यहाँबाटै जाने हो हामी चाहिँ।
अनि हिँडिरहेछ है गाडी चाहिँ त्यहाँ पनि। अनि अब हामी चाहिँ यही जङ्गलबाट भित्रभित्र अब बाटो जाने हो। अघि मैले माथिबाट देखाएको बाटो यही हो है साथीहरू। यहाँबाट ट्याक्क यहाँ जोडिन्छ। हामी चाहिँ छोटो बाटो सर्टकट आएको। अनि यहाँबाट चाहिँ यो मैले अघि देखाएको बाटो, यहाँबाट यस्तो खतरा छ साथीहरू झर्ना। यहाँ चाहिँ ट्याक्क पानी निस्केको छ है साथीहरू। पहिला पहिला यहाँ यो त कुवा थियो, अहिले त रहेनछ। यहाँ चाहिँ पानी पिउने चिसो पानी आउँछ यहाँ, कति मिठो। यहाँको पानी एकदमै मिठो हुन्छ साथीहरू। यस्तो छ। हामी ऊ त्यहाँ माथि पानी लिन जान्थ्यौँ पहिला पहिला, के अरे ट्याक्क बेसीबाट आउने, अनि यहाँ चाहिँ भारी बिसाउने, अनि यहाँको चिसो पानी पिएर घर जाने। नगो गोरख नहान दिने हौ, गोरख नहान दिने हौ।
हजुर गोरखनाथ
कोला कोला नि।
ठुला
ल भिडियोमा स्वागत छ सबैलाई।
छोरी पनि भिडियो खिच्यो होला भनौँ।
अनि के अरे एउटा कुरा सोध्छु है, एउटा कुरा सोध्छु है।
प्रश्न जानेको कुरा
के अरे पहिला पहिला हामी यहाँ यो बाटोमा पुरा खेताराहरू लिएर हिँड्थ्यौँ नि त हामी होइन, हजुरहरू के पुरा धान बोक्दै परालहरू बोक्दै झाम्रे नचाउँदै होइन, ठाडो ठाडो भाका गाउँदै झेक्ती भाका रमाइलो गर्दै हिँड्नुहुन्थ्यो। आजभोलि चाहिँ त्यस्तो छैन नि त। कस्तो लाग्छ हजुरलाई त्यो समय राम्रो रमाइलो थियो कि यो समय, यो अहिलेको अवस्था राम्रो लाग्छ, कस्तो लाग्छ?
अवस्था राम्रो पहिलाको,
पहिलाको रमाइलो राम्रो।
राम्रो अहिले पैसाको मात्रै काम होइन, त्यो पैसाको मात्रै काम हो, पैसा नभए त धान पाउन सकिँदैन। पहिले जमाना थियो दुई भाग भात एक कटोरा दाल दिएपछि अब खेतारा पाइयो, 17-18 पाथी एक मोरी बोकेर आउनु पाइयो। अहिले कस्तो छ, ट्याक्क गाडीले जेला पुग्यो भने आइयो, गाडीको बाटो मिल्न पर्यो। समस्या यो छ कि बाटो नमिलेर टाढा बोक्न पर्ने यो समस्या छ। 20-22 पाथी पनि बोक्छ।
हजुरले कतिसम्म बोक्नुभयो यो बाटो?
22 पाथी।
22 पाथी। यो कति, यो दूरी कति छ, कति घन्टा लाग्छ यहाँबाट माथि हाम्रो घर पुग्न? बेसीबाट
मैले एक मुरी जानु पऱ्यो 2 घन्टामा ठ्याक्कै अनुहारबाट पुगेको।
1 घन्टा।
आजभोलि खाली हिँड्छु एउटा झोल बोकेर म 3 घन्टा लाग्छ मलाई।
पहिलाको
64 वर्ष पुगिसक्यो। अब घाम अस्ताउनु लाग्छ क्या।
अस्ताउने त बेला भएको छैन।
उदाएको यस्तो अहिलेको घाम उदाएको जस्तो बेलामा 1 घन्टामा घर पुग्थेँ क्या। यस्तो बेला थियो, तक्रा थियो नि, हात खुट्टा साह्रो, जति हिँड्दा पनि खुट्टा नपाटिने। आजभोलि 3 घन्टा लाग्छ मलाई, यस्तो समय आयो क्या।
आजभोलि त्यस्तो छैन। कुरा सुन्दै साथै थाहा होला नि, एउटा टुक्का उखान टुक्का कुरा सुन्नु पाएको आफ्नो मुढाको भन्नुहुन्थ्यो क्या हाम्रो बाजे पहिला पहिला हामीलाई। 2 नम्बरको फाँट देखेर साथीहरू।
यो ढुङ्गालाई हामी थोरैको हो।
ल साथीहरू, हामी चाहिँ यहाँ बिच बाटोमा आइपुग्यौँ। यसलाई भन्छ पराल ठुवा। यहाँ मुदाबास हेर्नु त कस्तो राम्रो छ, त्यहाँ बुट्टै बुट्टा भरिरहेको छ।
तोरी, केराउ, के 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 गहुँ, के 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 होला होइन, पुरा बुट्टा भरिरहेछ। कस्तो राम्रो मा, कस्तो क्लियर आएको त नि क्यामेरा त आज त। घामले हो कि साथीहरू, हेर्नु न कस्तो राम्रो देखेछ। ओहो हो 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 हो, भ्यू त आमामामामामामा कति राम्रो हौ। यहाँ त फेरि यस्तो छ नि साथी, भिर, पाखा पखेरु, डाँडा काँडा, खोला नाला सब देख्न पाइन्छ साथीहरू यता आएपछि। अब के भन्छ अरे, म चाहिँ यहाँ जाने भनेको होइन, एक दिन कहिले हो कहिले हो थाहा, टाइमै नमिल्ने हो कि म नै निस्केर नहिँड्ने हो कि के हो कि, म त केही बुझ्न सक्दिनँ साथी। यो गाउँमा चाहिँ हाम्रो दिदीको घर छ के, यो ठाउँमा, यो के भन्छ अरे, यो दुधनी डमर भन्ने ठाउँमा। त्यही भएर दिदीको घर जाने भनेको। दिदी अहिले त्यतै आउनुहुन्छ, अहिले उतै भेट्ने हो। सो त्यही हो, अब हेर्दै जाउँ अब कहिले हुन्छ, एक दिन चाहिँ जाने हो, अनि हजुरलाई पनि लिएर जानेछु। बबाल छ त्यो बबाल त्यहाँको भ्यू। प्यागो र अनौरी जाने बाटो छुट्टी छ साथीहरू। यहाँ कस्तो राम्रो रहेछ नि बाटो, तर यहाँ त खतरा रहेछ। बाबा धुलो त। मामा चाहिँ बोरा लिन जानु भएको छ, किनभने हाम्रो बोरा माथि दाईहरूकोमा छ। सो दाई चाहिँ मिटिङमा जानुपर्ने भयो अरे, एकछिन आउनुहुन्न, पछि आउनुहुन्छ अरे। अब कति बेला आउनुहुन्छ हेरौँ। अब मामाले बोरा लिएर आउनुहुन्छ, हामी चाहिँ यहाँ तलबाट जान्छौँ। माथि चाहिँ प्यागो जाने हो, त्यो तलको चाहिँ अनौरी जाने खेतमा। अब हाम्रो माथि पनि छ घर, अब त्यहाँ त नपस्ने, अब पछि आउँला। अहिले चाहिँ तलै जानुपर्ने हुन्छ। हामी अहिले फेरि गाडी आउँदा पनि ओसार्न भ्याएन भने ढिला हुन्छ। सो हामी जानुपर्ने हुन्छ तलबाटै। हेर्दै गर्नु होला साथीहरू। औ साथीहरू हेर्नु त, यहाँ आएर त गाडीको बाटोको त नामो निशान मेटिएछ त। हेर्नु न, हेर्नु कस्तो छ। ए प्रभु, किन यस्तो गरेको होला? नामो निशान छैन त ल हौ, बाटोको त यति छ है, खुरिया फाँडेर त्यसमा हिँडे जस्तो लाग्छ त मलाई। के गर्ने, गोरेटो बाटो जस्तै छ यति। ल साथीहरू, हामी चाहिँ लगभग लगभग आइपुग्यौँ है। अब चाहिँ 5 मिनटमा पुगिन्छ, 5 मिनट होइन 10 मिनटमा। ल साथीहरू, यही हो हाम्रो आजको गन्तव्य स्थान भन्नु पर्यो होइन। हामी चाहिँ आइपुग्यौँ है त। पारी देखिरहेछ यहाँ खेतहरू, त्यो चाहिँ। अनि त्यसपछि यहाँ बस्ने के भन्छ अरे घरहरू, घर भन्ने कि गोठ भन्ने कि के भन्ने अब है, हाम्रो गोठ खेतहरू। यतातिरको चाहिँ अरूको मामाहरूको झ्यापाहरूको।
ओ छोरा सिधी।
ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ है त। अब एकछिनपछि भेट्छु। टाउको पनि तिनी भयो साथीहरू, धेरै त थिएन तर सुन्तला जाँड त्यो रक्सीहरू त्यो बोकेर आएको गरुङको भयो। टाउको पनि तिनी भयो, खुट्टा पनि लल्याक लुलुक भएको छ। अब कसरी भारी बोक्नु साथी है, केही छैन, अब बोक्नुपर्ने हुन्छ भारी। पहिला खाना बनाउनु पऱ्यो होइन। दिदी पनि आइपुग्नु भएको छैन, मामाहरू आइपुग्नु भयो, अनि अर्को मामा बोरा लिनु जानुभएको थियो, उहाँ आउनु भएको छैन। सो अब म अहिले चाहिँ हाम्रो उता के भन्छ भात पकाउने भाँडो ताउलो झ्यापाहरू लानु भएको रहेछ, त्यो लिन जाँदैछु। हजुरलाई पनि लिएर जान्छु साथीहरू, हेर्दै गर्नु होला। पहिला म यहाँको भ्यू देखाउँछु है। गोठहरू यस्तो छ साथीहरू, हाम्रो चाहिँ उ त्यो तलाको है, त्यहाँ धान छ, पुरै खेत खाली रहेछ, केराउको साग रहेछ, अहिले टिप्नु पर्ने हुन्छ। उता पारी चाहिँ अनिकाराम भन्छ है, अनिकाराम। अनि यतातिर यस्तो छ, उता झ्यापाहरूको गोठ, यतातिर यस्तो छ।
ल यहाँ चाहिँ पराल रहेछ यता मामाहरूको। ल म चाहिँ जान्छु है त साथीहरू, हजुरलाई पनि लिएर जाँदैछु। केरा छ त यता त केरा केरा। यहाँ गोठ थियो झ्याबाहरूको पहिला, त्यो पनि सबै भत्काउनु भएछ। यहाँ चाहिँ कुबिन्डो रहेछ। बद्दुले त जा, हाँ बद्दुले त बद्दु तौली अले ब्याटले दिने आउला मैले कान नै अब त दिएमा आउला दिदी काइ ए nguगिरहनु दिदी राख। ल त्यहाँ चाहिँ रहेन चाहिँ यता। ल ल मामाहरूको छिम नै रहेछ। सो हामी यता लिन जानुपर्ने हुन्छ। म चाहिँ गाली गर्नुभएको छ त्यहाँ खाना पकाउन पठाएन भनेर। माया परिवारको माया यस्तै त हुन्छ होइन। हामीले पनि अब बिहान अब एक्लै आफू पनि होइन झ्यामा पनि अनि त्यहाँ घाँस काट्नु पर्ने होला भनेर हामीले केही पनि भनेन। मम्मीले के भन्नु भएन त। सो हामी चाहिँ आएरै पकाउने भनेर अनि गुनासो गर्नुभयो थियो मम्मीले। बाटो यस्तो कुलो रहेछ, यहाँ पानी अलिअलि आएर रहेछ, पानी पनि। होला ठुटुन्डा अन्त कै ठुटुन्डा अन्त लक बापै ngaरा चासन मारा नै न यहाँ रहेछ। ए खाटले खाटले भ्याटले कै हा बारी चिजो मका झामारी हिकोले। लु स्वागत छ भिडियोमा, नमस्कार हेलो।
हिँडी छिटो।
भिडियो बलेर करङ छिटोले बन्द बस्ताले सिँगा चासन मरान जान होला छैन म पहिले चाहिँ कै कै वाख्रा कराङ छन् नि। के हो पारा दिदी आउनु भएको रहेछ, सक्छौ? नानु पनि आएर रहेछ। सो अब त्यहाँ माथिबाट आएको कि तिनीहरू चाहिँ त्यहाँबाट अनि यहाँ आइपुगे रहेछ, अहिले आउँछन्। म चाहिँ यता देखाउनको लागि आएको थिएँ, ठ्याक्क आइपुगे रहेछ। सो अब चाहिँ जानुपर्ने हुन्छ। आऊ तिनीहरू आउँछन्, म चाहिँ भद्दु लिएर जानुपर्छ। भद्दु भद्दु तौली भन्छ क्या साथीहरू हाम्रो मगर भाषामा त। अब त्यसलाई के भन्छ अब तौलो।
के अझै म भन्नु क्या अझै बसिनु
फिङ्कीमा जान्छ?
कामना ठ्याक्क।
ए ल ल
नागरा नाग रागी माग मालो का मान मिना जाऊ मैले बुझेँ हो ङा घाँस तर मलाई बुझाउँछ सँग राख्दा हुन दिनु कानी ngage नागल पुरिया
ए खाले खाले उइन ले लामन उइन ठुटुने दाजुले साय ठुटुने।
किन चाउले।
ल चारानी है लाग्नु के ल। कसरी लिने है? यसरी लिने हो, कसरी लिने है? ल अब म उता गएर भेट्छु है। यहाँको सबै कुरा मैले देखाइसकेँ हजुरलाई। कस्तो रमाइलो लाग्छ हौ आफ्नो ठाउँहरू त, आफ्नो बचपन बितेको ठाउँहरू भन्नु पऱ्यो। यो साल चाहिँ हामीले धान रोपेनौँ, हाम्रो खेतमा चाहिँ अरूहरूले मामाहरूले रोप्नुभयो। सो अब हाम्रो चाहिँ पोहोरैको धान छ कि यहाँ, अनि पोहोरको धान लानुपर्ने हुन्छ। त्यसपछि यो साल फेरि मामाहरूले दिने गरे, त्यसपछि पराल लाने, त्यसपछि यता अर्को मामाकोहरूसँग चाहिँ हामीले किनेका छौँ। अनि सो त्यो सबै लिएर जानुपर्ने हुन्छ।
हेर्दै गर्नुहोला। म अहिले पछि भेट्छु। यहाँ धान ट्याक्क बनाइराख्नु भएको रहेछ। बापरे हो, यहीँ पुग्यो है मिके।
नुङ्क्रो झन् बलिरहेको छ।
म के सुनिदिएँ लाई के त
कता मुरी कता खेले म
मोरी मोरी हाल्छौँ।
नानीहरूले।
मेनमा फेरि त अझ मेन बुझ्यो सिमिता आसन।
ए बापरे।
मेन मारा बम्बई अझ ताले मिजा भेट्यो।
ल साथीहरू, हामीले चाहिँ यहाँ हालेर राख्नु भएको रहेछ। यहाँ नाप्नु परेन, केही गर्नु परेन। यो चाहिँ टक्क टक्क बोकेर खोला पारी पुर्याउने हो। म चाहिँ पहिला आगो बाल्नु पऱ्यो खाना बनाउनु। टट छोड बटो छोड हो मिना होस्
उबै के रहेछ ले
खाने रहेछ घुबा।
अनि तर
भुरा खान्छ है। स्वागत छ भिडियोमा। हेलो गर न नानी, खै नि सोना राख्ले जाऊ तर फेरि दिदीहरू पनि आइपुग्नु भयो।
ल ल ल
ए मामा खै गाई
फेरि यिनीहरू
नानी त्यहाँभित्र
मोबाइल चाहिँ स्विच अफ बल्ल मिलाएर नै डाउन थाल्यो बल्ल। ओ बल्ल खुलिने डाउन मोबाइल मिले असे रातभर असे चार्जर चाहिँ मोबाइल असे ब्याट्री भिजिट कि पचाउ
लथानी छ ब्याट्री ब्याट्री माल्छ अलिकति मिना
मिलेन असे।
पुरा आलो हेरेर आउनु रहेछ।
ही खोलाइको मान के अरे
खोला मातामा
मस्क्यान जलामा लारा मस्क्यान जलामा लारा ढेले आफै।
पिकनिक चाहिँ भन्ला होइन। के अरे साथीहरू, हामी चाहिँ पानी लिएर आएको, नानी र म पानी लिन गएर आएको साथीहरू। गाग्री त खतरा छ नि, एकतिको मुखै छैन साथीहरू। म नि पाथिरा लिएर आउन न, अनि यसोले त गाइरा बिन्छ ल।
ए गरम जग्गा
मत्ताना
इलाको झाकुडी टपक्क टपक्क लाल गरी मिजा लाउनु पऱ्यो
बिहान कालेर भने काले
ए गाडीले चाहिँ खाले।
चल्नु
काना पुङलुङ पुङलुङ।
खानी मटेना सुरे राले तीन गोरा ओ खाइदियो सुसन थारा न परिमा असे टेकारे असे।
ल साथीहरू, हामी चाहिँ धान बोक्न लगाएको। अब एक एक मुरी धान बोकेर गेटेन गेटेन बैला जस्तै जाने हो।
मैला कामिन यहाँ लगाले
सो अब हजुरले हेर्नु होला, म देखाउँछु।
यो
ल साथीहरू, एक मुरी मैले उठाएँ। ल साथीहरू, हामी चाहिँ एक एक मुरी बोकेर हिँडिरहेछौँ है। ल साथीहरू, ठुक भर्खर हामी चाहिँ यस्तै हो साथीहरू है। आज त्यो नभ्याउँदासम्म अब म पछि भेट्छु, अहिलेको लागि चाहिँ यति नै है।
दसपट्टि खाने टमाटर।
साथीहरू, हाम्रो खाना पाकिसक्यो है, खतरा छ यो खाना। अब चाहिँ हामी साथीहरू, हामी चाहिँ खाना खाएर अहिले चाहिँ विश्राममा छौँ। अब चाहिँ फेरि बोक्नुपर्ने हुन्छ होइन। हामी चाहिँ आज गधा जस्तै छौँ आज खच्चा। लाइफमा फर्स्ट टाइम एक मुरी चामल बोकेर मैले खोला वरिपरि गरिरहेको छु आज। ए सरी, धानलाई मैले 10 11 12 पाथीसम्म, 12 पाथीसम्म मैले बोकेको हो, तर पनि त्यहाँभन्दा माथि मैले बोकेको थिइनँ। आज चाहिँ मैले एक मुरी बोकेर मैले दुईचोटि खोला पारी गरिसकेँ। अब अझै फेरि एकचोटि गर्नुपर्ने छ। हेत म त पुरै खुट्टा त कस्तो पो भएको छ साथीहरू, हजुरलाई थाहै छैन। मेरो कम्मरको त कुरै नगरौँ साथीहरू, म यति गाह्रो छ कि साथीहरू सोच्नै सक्नुहुन्न कि हजुरहरू त। खाना पो सजिलो साथीहरू, गर्न त काम त गाह्रो छ। सो म एकछिनपछि भेट्छु ल साथीहरू। यहाँ चाहिँ चामल के अरे धान भारी बनाउनको लागि तल झराउँदैछ। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ दुईटा खच्चरहरू यहाँ हुनुहुन्छ। म चाहिँ विश्राममा छु। Keep watching साथीहरू।
नाउ जेगरङ इसे बार असुबाले बारबाले इसे बार।
बाख त कति धेरै हो,
त्यो विजय सुन्दर दीक्षित बार lagi yang perliman malah kana pasya lagi 10 वटा बोरा हलै चाहिँ छिनी उसरी चाहिँ रोखटा हुनाले चाहिँ अलरेडी नाल
कुटी घर अलिक धेरै राम्रो छ।
इलाक बिस्किरी आप सही घरन के दिउ
मामा गरिदे।
कान काबर से डाले का पावला ले तो बोली का पावला का बार
बत्ती कुनै सत्य डाउन त्यो
केराले चाहिँ मायाले इनाङ रामने गारा गारा राना राहले छिटो आर्सानी गुरु खोप बार्सानी को अलग अलग अनके माया म।
हामी चाहिँ फेरि लिन जानुपर्ने हुन्छ अब परालहरू, फेरि धान पनि छ अझै, परालहरू ओसार्नु पर्ने हुन्छ साथीहरू। यो चाहिँ मेरो होइन, त्यहाँ दिदीले छोड्नु भएको रहेछ, अर्को गाउँको दिदीले, त्यही भएर मलाई नाफा भयो। दाजु नेजामा ओसर कि बेचेर छो देमाङ? ए
बगरे मसिन बाटे माङ उसरी चाहिँ न भोलि बोराले छ नु गले
मटा डुङ किनु गाली
न कानो सला को
काला का दाम।
चाहिँ झ्यामाको चप्पल लाएर हिँडेको छु है साथीहरू। यो मम्मीको चप्पल, यहाँ पहिला पहिला कति ठुलो थियो आरी पोखरी, के अरे पौडी खेल्ने ठाउँ। आजभोलि त पुरै सुकेछ, उता कुनापट्टि मात्रै रहेछ हल्का। 100 रुपियाँ।
काने कान होला 100 रुपियाँ मुरी डुङ्गुरी हो। तिला 180 टाका मुरी के।
फलै रहेछ यता सताफल, सताफलमा ल रुख कतार राम्रो त होला। उता भए ngana यादमा त लियो।
अवस्था।
वृद्धावस्था पनि उहिले छ बिचरा। त्यत्तिकै यो हाम्रो अङ्कलको के भन्छ अरे यो सतीसल ए के अरे बकाइनो हो, बकाइनो हो यो, हो के हो बकाइनो हो।
होइन, के हो होइन हो काका।
यति ठुलो ठुलो भएछ। यो चाहिँ हामीले बच्चामा कति खान्थ्यौँ, तर यो त बुढेसकाल लाएर पनि मरिभ्याएछ। यो त भर्खरको नावर रहेछ फेरि यो त। अनि चाहिँ यहाँ हाम्रो अङ्कलको खयरहरू सब खेतभरि लाउनु भएको रहेछ। यस्तो यत्रो यत्रो ठुलो ठुलो भएको रहेछ। भिडियो हेर्नुहुन्छ भने चाहिँ हेर्नु होला है त अङ्कलजी। झ्यामाले मलाई एउटा केरा काटेर लान भन्नुभएको छ, यही हो,
यस्तो त छ, अलि बेला भएको छैन।
यो होला नि,
ऊ त्यो माथिको
यो भएको छैन
अलि यो
हो, त्यो एउटा लाने
देख्दा त्यस्तै छ।
त मल बोकेर लिएर जाऊ भन्नुभएको थियो, एउटा काटेर लाने हो।
किन बुझ्नु
परालबारी पनि बनेछ।
काला भुर्मिसी मुजा काला फेरि सिके खाबर के बाजे हुन देख्ला ज्ञान ल
लौ पराल बोकिरहेछौँ हामी। सेन
बाबु इत्यादिमा ते तानक लगे कुछ गाना
यो चाहिँ परालकै साथीहरू, दुई बारी बाँकी छ पराल। धान चाहिँ सकियो, अब झ्यापाहरू ल्याउनु फेरि। गाडी आएन कि यति बेला पनि दिउँसो भइसक्यो। होइन कहाँ जाने हौ? बाई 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 हो के के अरे अर्को जस्तो भएछ, अर्कोले हाले गालमिगल। आइसको जमाना यहाँ पाउनेछ। बाङ बोरा अलिकति दिने। ओइ बाई बाई दिदी, दिदी बाई बाई। दिदीहरू झामाहरू सबैलाई बाई बाई। कुबा बाई बाई। ल ल ल बुझ्नु नि है। ल दाजु बाई बाई।
Bye bye.
ल मै कुला अन्जली फेना नै ल।
मजाले सुन्यो कि बोरा।
आइया ल साथीहरू, म चाहिँ यसरी केरा बोकेर जाँदैछु। अब यो चाहिँ झ्यामाले दिनुभएको, अब लानु पर्यो। यही हो साथीहरू, अहिले चाहिँ म जाँदैछु। हामी अब मम्मी म अरू सबै जानुभयो, अनि दुई भारी पराल थियो त्यो पनि मामाहरू लानुभयो। सो त्यही भएर मैले यो केराको भारी बोकेर आउँदैछु। मम्मी चाहिँ त्यति खतरक खुत्रुक सामानहरू लिएर आउनु भएको छ। अब हाम्रो गाडी पनि आइसक्यो, भारी के अरे त्यो सामानहरू पनि सबै चढाइसक्यो होला। अब चाहिँ हामी जाने हो गाडीमा, अब ट्र्याक्टरमा जाने। अब कसरी पुग्ने, त्यत्रो बाटो, त्यो अप्ठ्यारो छ बाटो। अब पहिला पहिला त के भन्छ अरे मान्छेले बोकिन्थ्यो, आजभोलि अब गाडी सुविधा त भइहाल्यो।
एकछिन पछि भेट्छु ल। चाहिँ सामान लोड भइरहेछ साथीहरू। ल साथीहरू, हामी चाहिँ अब घरतिर लागेको है। ल साथीहरू, फाइनली हामी चाहिँ घर आइपुग्यौँ है। मम्मी हो, यस्तो गाह्रो यात्रा आज त मेरो घाँटी पनि सुकिरहेछ, घुँडा दुखिरहेछ, कम्मर दुखिरहेछ, मेरो टाउको दुखिरहेछ साथीहरू। कस्तो के भन्ने साथीहरू है, त्यो दिनभरि त्यो भारी बोकेर फेरि यहाँ 2 घन्टाको बाटो ट्र्याक्टरमा उफ्रिँदै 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 पछ्रिँदै उफ्रिँदै पछ्रिँदै अचार बनेर आएको छ कि। आजको दिन त मेरो कस्तो अब भोलि हलचल नहोला जस्तो भइरहेछ साथीहरू। आमामामा, यतिसम्मको गाह्रो। ओके साथीहरू, मैले भिडियो यहीँ इन्ड गर्न चाहन्छु, किनभने आजको लागि अब यति नै भन्न चाहन्छु, किनभने हामी घर आइपुग्यौँ अनि अब अबेला पनि भइसक्यो। अब हामी चाहिँ त्यो धान चाहिँ तल घरमा ओसार्नु पर्ने हुन्छ। सो फेरि भारी बोक्नुपर्ने साथीहरू, हे भगवान्, मेरो भाग्य यस्तो दुखिरहेछ मेरो घुँडा। सो बाई बाई साथीहरू, आशा छ हजुरहरूले मेरो भिडियो लास्टसम्म हेरिदिनु भयो होला जस्तो लाग्छ। त्यसै प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छु र माया गरिदिनु, सपोर्ट गरिदिनु भन्न चाहन्छु। र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do subscribe र बेल आइकनलाई पनि घन्टी बजाइदिनु होला भन्न चाहन्छु। यति भन्दै अब फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि यति नै साथीहरू, बाई बाई, टाटा।